लाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, हालेलुया। यहाँ सबैजनालाई स्वागत भन्न चाहन्छु मेरो हृदयको अन्तस्करणबाट नै। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ अनि भिडियोहरूलाई सेयर गरेर पनि सहायता गरिराख्नु भएको छ। यहाँहरू आशिषित हुनुभएको छ भनिकन म एकदमै विश्वास गर्दछु र विशेष गरिकन यहाँहरूसँग र यहाँहरूको सामुन्नेमा यसरी विभिन्न विषयहरूमा बोल्दै यसरी भिडियोहरू ल्याउन पाउँदा म पनि धेरै खुसी भएको छु। र मेरो प्रयास चाहिँ के हो भने विशेष गरिकन समाजमा घट्दै गरेका घटनाहरू के कस्ता छन्, त्यो कुराहरूबाट हामी कसरी अलग्गिन सक्छौँ, त्यो कुराबाट हामीले के पाठ सिक्न सक्छौँ, होइन? त्यसै गरिकन बाइबलमा भएका जति पनि कुराहरू छन् अनि ती वचनका कुराहरूबाट पनि यहाँहरूसँग बोल्ने गर्दछु। र समाजमा देखिएका घटनाहरूमा विशेष गरिकन धार्मिक गतिविधिमा रहेर है के कुरा के कस्ता घटे र त्यहाँबाट हामीले के कुरालाई चाहिँ सिक्न सक्छौँ भन्ने विषयमा म चाहिँ विशेष गरिकन भिडियोहरू बनाउने गर्दछु। र जुनसुकै धर्मभित्रमा पनि भएका व्यथिति, बेसङ्गति, होइन, जति पनि गलत कुराहरू छन् ती कुराहरू हुनु हुँदैन भन्ने पक्षमा म बोल्ने गर्छु। र विशेष गरिकन मेरो यो मैले भिडियो बनाउनुको तात्पर्य यो होइन कि कुनै धर्मलाई मैले विरोध गर्ने होइन, तर कुनै धर्ममा, चाहे त्यो क्रिस्चियनमा होस्, चाहे त्यो मुस्लिममा होस्, चाहे त्यो बुद्धिस्टमा होस्, चाहे त्यो हिन्दूमा होस्, जुनसुकैमा होस्, गलत भएका कुराहरूलाई चाहिँ यो चाहिँ गलत हो है भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ। त्यस कारणले गर्दाखेरि आज विशेष गरिकन यहाँहरूको बिचमा चाहिँ मैले हिन्दू धर्मसँग सम्बन्धित र विशेष गरिकन चाहिँ पशुपति क्षेत्रमा है हिजो मात्रै शिवरात्रि सकिएको अवस्था छ है। शिवरात्रि सकियो र शिवरात्रि भन्ने बित्तिकै हामीले के कुरा थाहा गर्छौँ भने यो चाहिँ हिन्दु धर्मसँग सम्बन्धित कुरा हो, मेला हो, उत्सव हो है। अनि यो मेलामा चाहिँ इन्डियादेखि लिएर सायद अन्य राष्ट्रहरूबाट पनि आउनुहुन्छ होला, नेपालको त भइ नै हाल्यो होइन। अब 80% 90% हिन्दू भएको देश, हिन्दूहरू भएको बसोबास गर्ने देश, त्यो भएको कारणले गर्दाखेरि त्यो भिड, त्यो भेला त हुने नै भइहाल्यो। तर विशेष गरिकन धर्म भनेको के हो है, धर्म भनेको के हो भन्दै गर्दाखेरि चाहिँ धर्म भनेको चाहिँ जे कुरालाई पनि धर्ममा हामी जब गइसकेपछि चाहिँ धर्मले चाहिँ जोड्ने काम गर्छ है, धर्मले क्षमा दिने काम गर्छ, धर्मले माया गर्ने काम गर्छ, धर्मले मान्छेलाई ईश्वरसँग अथवा भगवानसँग जोड्ने काम गर्छ। जे कुरा हामीले गलत, हामीमा गलत छ अनि त्यो कुरालाई हामीले चाहिँ महसुस गर्ने काम गर्छ धर्मले, होइन? अथवा भनौँ धर्मले एउटा मान्छेलाई मान्छे बनाउने काम गर्छ क्या। त्यो मान्छे चुकेको ठाउँमा उसले गलत सङ्गतिमा ऊ हिँड्दैछ भने, गलत सङ्गतमा त्यो व्यक्ति हिँड्दैछ भने अब जो व्यक्ति धार्मिक कार्यमा हिँड्छ त्यो व्यक्तिले अब त्यो गलत सङ्गतलाई छोड्न थाल्छ। गलत कुरा खाइराखेका छन् भने त्यो व्यक्ति अब धर्मसँग होइन जोडिसकेपछि त्यो व्यक्तिले अब गलत खानेकुराहरू खाँदैछन् भने पनि उसले अब त्यो कुरालाई त्यागिदिन्छन्। जस्ता मान्छेलाई एउटा मान्छे बनाउने है, मान्छेलाई जति पनि कुराले बिगारिराखेका थिए ती कुराहरूबाट मानिस अलग्गिनु नै धर्ममा लाग्नु हो। मैले बुझेको है, यो चाहिँ मैले बुझेको अनुसारले। अब तपाईँले के कसरी बुझ्नु भएको छ त्यो तपाईँको आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ के लाग्छ भने धर्म भनेको चाहिँ अधर्मलाई छोड्नु, अधर्म जे कुराले मान्छेलाई बिगार्छ त्यो कुरालाई छोड्नु नै धर्म हो। मैले चाहिँ यसरी बुझेँ। अब पशुपति क्षेत्रमा शिवरात्रिको समयमा पशुपति क्षेत्रमा देखिएका केही दृश्यहरूलाई मैले यहाँहरूको बिचमा राख्ने प्रयास गरेको छु। म एकैछिन पर्खिनुहोस्, केही समय पछाडि म त्यो भिडियोहरूले राख्नेछु। तर त्योभन्दा अगाडि अरू अन्य थुप्रै यस्ता खालका दृश्यहरू देखिए, जुन दृश्य देख्दै गर्दाखेरि अचम्म लाग्दो, उदेक लाग्दो हामीले त्यो दृश्यहरूले देख्न सक्छौँ। यो विषयमा केही कुराहरू म कुराकानीहरू यहाँको बिचमा गर्नेछु। अहिलेको समयमा सबै नेताहरू है, प्राय नेताहरू धर्मको कुरा गर्छन् क्या, धर्म बचाउनुपर्छ, हिन्दु धर्म बचाउनुपर्छ, हिन्दु धर्म मासिन लागे होइन, हाम्रो हिन्दु देवी देवता मासिन लागे भनेर थुप्रै मानिसहरू आवाज उठाइराखेका छन्, अभियन्ताहरू आवाज उठाइराखेका छन्, नेताहरू आवाज उठाइराखेका छन्। केही नेताहरू त हिन्दु धर्म बनाउनुपर्छ भनेर अगाडि बढिरहेको, राम्रो कुरा हो, धर्मसँग जोडिन खोज्नु एकदमै राम्रो कुरा हो, म यो कुरालाई गलत भन्दिनँ। तर तपाईँले धर्मको कुरा गर्नुहुन्छ, तर तपाईँको धर्मकारीहरू, तपाईँका ती जो व्यक्ति चाहिँ गेरु वस्त्र, हामी सबैलाई थाहा छ गेरु वस्त्र जसले लगाइन्छन्, गेरु वस्त्रमा, गेरु वस्त्रको अर्थ नै के हो भने म संसारबाट अलग भएँ। गेरु वस्त्र भनेको के हो? मलाई संसारको धन सम्पत्ति होइन, शारीरिक शरीरका अभिलाषाहरूदेखि लिएर कुनै पनि कुराहरूमा चाहिँ संसारको माया मोहमा, संसारको रुपियाँ पैसा धन सम्पत्तिमा होइन, संसारको सम्बन्धमा अब म पार भएँ, अब अथवा मैले त्यो कुरालाई छोडेँ भन्नु नै गेरु वस्त्र धारण गर्नुको अर्थ हो। तर तपाईँको विशेष गरिकन हिन्दू अभियन्ताहरूले हाम्रो यो धर्म चाहिँ सनातनीय धर्म, हाम्रो धर्मलाई बचाउनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर जति पनि तपाईँ भाषण गर्नुहुन्छ, जब तपाईँ आवाज उठाउँदै हिँड्नुहुन्छ नि, म त के भन्छु भने तपाईँले क्रिस्चियनको कुरा होइन, तर तपाईँको आफ्नै धर्मभित्र तपाईँले ती कमी कमजोरीका कुराहरू खोज्नुहोस् भन्छु म त। थुप्रै त्यस्ता खालका कमी कमजोरीका कुराहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ तपाईँ अगाडि बढ्न सक्नु भएको छैन। तपाईँ भन्नुहुन्छ सनातनी धर्म, आफ्नो धर्मलाई मान्नुहुन्छ तपाईँले, तर तपाईँको सनातनी धर्मभित्र भएका व्यथिति होइन, अथवा भनौँ कुरीति, गलत कुराहरू के के छन् हामीले छर्लङ्गै देख्यौँ, विशेष गरिकन पशुपति क्षेत्रमा। अब तब हामी यो कुरालाई हेरौँ, गाँजा तान्नु अथवा चुरोट तान्नु, गाँजा तान्नु के राम्रो कुरा हो? राम्रो कुरा हो? होइन नि। तर गेरु वस्त्र धारण गरेका जो चाहिँ एकदमै दारी पालेर, कपाल होइन लड्डा बनाएर हिँडिराखेका बाबा, त्रिशूल बोकेर हिँड्दै गरेको बाबा, यसको अर्थ के हो भने संसारको कुरा मलाई चाहिँदैन भनेर हिँडेको बाबाले, धार्मिक वस्त्र गेरु वस्त्र धारण गरेर हिँडेको बाबाले के गर्दैछन् त? मस्तसँगले चुरोटमा गाँजा भरेर बेच्दैछन्। अब तपाईँ भन्नुहोस्, त्यो तपाईँको धर्मभित्र पर्छ कि पर्दैन? यदि त्यो गलत हो भने तपाईँ किन रोक्न सक्नुहुन्न त्यो कुराहरूलाई? अब त्यो बाबाबाट, त्यो गेरु वस्त्र धारण गरेको बाबाबाट मानिसहरूले के सिक्छन् होला? हजुर, के सिक्छन् होला? आउने पुस्ताले खानेले त खाइराखेका छन्, ठिक छ, तर जो खाएका छैनन्, खाँदैनन्, त्यो बालबच्चाले त्यो कुरा, त्यो दृश्यलाई देख्दै गर्दाखेरि उसले के सिक्छ? ओहो, हामी पनि गाँजा खान हुँदो रहेछ नि, हामी पनि चुरोट खान हुँदो रहेछ नि, के सिक्छन् भन्नुहोस् त? त्यो भएको कारणले गर्दाखेरि यो गलत कुरा हो है। धर्मको नाममा यसरी गाँजा भर्नु, गाँजा बेच्नु होइन, दिनु, अनुमति दिनु, यो गलत, एकदमै गलत कुरा हो।
अलिकति गाँजा भेटायो भने अरू बेलामा के गर्छन् त? खराब झ्याप हो, पुलिसले लगिदिन्छ। तर खुल्लम खुल्ला गाँजा बेचिराखेको छ। ए बाबा, चाडको बेलामा, शिवरात्रिको बेलामा बेच्न पाउने, अरू बेलामा बेच्न नपाउने, कि त सधैँको लागि खुल्लम खुल्ला गरिदिनुहोस्, कि त भने मान्छेलाई एक दिन चाहिँ खुवाएर उसलाई त बानी पर्छ नि, उसलाई त यस्तो हुँदो रहेछ भनेर थाहा हुन्छ नि। अनि उसले के गर्छ त? ऊ बिग्रिन थाल्छ। कुनै नशा नगर्ने मान्छे नशा गर्न थालेपछि बिग्रिन थाल्छ। त्यो भएको कारणले गर्दाखेरि आज म के भन्छु भने यो गलत कुरा हो, यो कुरा रोकिनुपर्छ। अनि अर्को कुरा हामीले के देख्यौँ भन्दाखेरि पैसा हेर्नुहोस् है, 20-30 रुपियाँ पैसा त पैसै नलिने बाबाहरूले है, 20-30 रुपियाँ पैसा त फ्याँकिदिने, उसलाई चाहिने 400 500 200 300 पैसा चाहिन्छ उसलाई, होइन? जबरजस्ती मानिससँग पैसा असुलिराखेको छ। कसले? बाबाहरूले। कसले? गेरु वस्त्र धारण गरेको, जसले भनेर आएको छ म चाहिँ संसारको कुराहरूमा म फस्ने छैन, संसारदेखि म अलग भएँ भनेर हिँड्दै गरेको बाबाहरूले पैसा उठाउँदैछ। यदि साँचो रूपमा त्यो बाबाले हिन्दू धर्मलाई पछ्याएको छन् भने, थियो भने उसलाई पैसाको के आवश्यकता थियो र? उसलाई त्यो पैसाको के आवश्यकता थियो र? आज यो कुरा खै हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरू जो तपाईँ भाषण गरेर हिँड्नुहुन्छ, धर्म बचाउनु पर्छ भनेर हिँड्नुहुन्छ, तपाईँले खै कुरा बुझ्नुभएको? गेरु वस्त्र लगाएको व्यक्तिले जबरजस्ती टिका लगाइँदैछन्, टिका लगाएर जबरजस्ती तपाईँले हेर्नुभयो भने है, सायद तपाईँले देख्नुभयो होला, तर यस्ता यस्ता कुरा त देखेर पनि नदेखेको जस्तो गर्नुहुन्छ तपाईँ अभियन्ताहरूले है। क्रिस्चियनले चाहिँ सानो सानो कुरामा गरेका गल्तीहरूलाई खोजी खोजी होइन तपाईँले ल्याउनुहुन्छ मिडियामा, तर यस्ता यस्ता कुरा तपाईँले देख्नुहुन्न है, यस्ता यस्ता कुरा तपाईँले देख्नुहुन्न। विशेष गरिकन म के भन्न चाहन्छु भने है, विशेष गरिकन म के भन्न चाहन्छु भने यो गलत कुरा हो। जबरजस्ती है टिका लगाएर जबरजस्ती पैसा लिनको लागि एकदमै गलत कुरा हो। त्यसै गरिकन हामीले अर्को दृश्य के देख्यौँ भन्दाखेरि चाहिँ बाबाहरू एकदमै सर्वस्व पुरै नाङ्गै। यसको अर्थ के हो? यो कपडा किन बनियो? यो नग्नता, यो लाज, यो सर्व भन्ने कुरा किन चाहिँ हामीले छोपेर हिँड्नुपर्छ? तर त्यो दिनमा चाहिँ किन चाहिँ यसरी चाहिँ दिदीबहिनीहरूले है ढोग्नु पर्ने? यसको अर्थ के हो? के राम्रो कुरा हो यो? एउटा धर्मभित्र है, एउटा धर्मभित्र यस्तो हुनु भनेको के हो त? यो तपाईँको कस्तो सक्छ? के सिकाइँदैछ आजको दिनमा मानिसहरूलाई है? के सिकाइँदैछ आजको दिनमा मानिसहरूले? के सिक्छन् यहाँबाट? आत्माको लागि मानिसहरूले के सिक्न सक्छन्? कुनै पनि नाङ्गा बाबालाई गएर ढोगेर उसले के धर्म प्राप्त गर्ने? उसले आत्मामा के कुरा चाहिँ नयाँ कुरा, नयाँपन थाहा गर्ने? यो त लाजमर्दो कुरा हो नि है, लाजमर्दो कुरा हो। तपाईँलाई थाहा छ नाङ्गो कसले बनाउँछ? पापले बनाउँछ नाङ्गो। हामीले धर्मशास्त्र बाइबलमा यो कुरालाई हेऱ्यौँ भने तपाईँ भन्नुहुन्छ नि बाइबल गलत छ, तर तपाईँले गलत भनेको बाइबलभित्र तपाईँले हेर्नुभयो भने नग्नता कहाँबाट सुरुवात भयो भन्दा नग्नता चाहिँ मानिसको पापबाट सुरुवात भयो। नग्नता है, भित्रको त्यो धार्मिक दृश्यलाई त्यहाँनिर के गरिदियो त? धार्मिक दृश्यलाई बन्द हुन्छ अनि शारीरिक आँखा, शारीरिक दृश्य मात्रै जब खुल्छ आदम र हब्बाको, अनि एकले अर्कालाई नाङ्गो देख्न थाल्छ। अनि उनीहरूले के गर्न थाल्छ त भन्दाखेरि चाहिँ आफ्नो नग्नता ढाक्नको लागि चाहिँ होइन त्यो पत्ताहरू, पातहरू गुथेर के अरे गाँसेर चाहिँ त्यहाँनिर उनीहरूले आफ्नो वस्त्र बनाएको कुरा हामी देख्छौँ। यसको अर्थ के हो भन्दाखेरि चाहिँ आजको है हिन्दू धर्मभित्र चाहिँ हामी के कुरा पाउँछौँ भन्दा नग्नतालाई ढोग्नु पर्ने। हेर्नुहोस् है, नग्नता, नाङ्गो एउटा बाबालाई, निर्वस्त्र एउटा बाबालाई गएर ढोग्नु पर्ने, यो कस्तो किसिमको यो धर्म हो यो, है? कस्तो किसिमको के कुरा हामी सिक्ने? ठिक छ, तपाईँको आफ्नो धर्मले हैन त्यो कुरालाई सिकायो, ठिक छ, तर यहाँबाट मैले के सिक्न पाउँछु अथवा अरू मानिसहरूले के सिक्न पाउँछन्, के सिक्न पाउँछन्? अझ यो कुरा तपाईँ र मैले एकदमै विचार गर्नुपर्नेछ। अनि अर्को विशेष गरिकन एउटा दृश्य त्यहाँनिर रेस्लिङ चलिराखेको थियो। कसको भन्दा गेरु वस्त्र धारण गरेको, लड्डा पालेर, दारी पालेर, हैन, त्रिशूल बोकेर हिँड्दै गरेको बाबाहरूको त्यहाँनिर चाहिँ लडाइँ भइरहेको थियो, झगडा भइरहेको थियो, हैन। भाङको एउटा के भन्छ नसामा है मानिस एकले अर्कालाई चाहिँ त्यहाँनिर चाहिँ मुकाबिला गर्दै थियो, लडाइँ गर्दै थियो, झगडा गर्दै थियो।
मम्मी आ जाओ।
एउटा बाबाले कसरी हुन सक्छ यो? सब कुरा के हो त भन्दाखेरि देखावटी भइराखेको छ। तपाईँको धर्मलाई मैले नराम्रो भनेको होइन, तर त्यो धर्ममा भित्र चाहिँ मलाई लाग्छ कि तपाईँले त्यहाँनिर धेरै परिमार्जित गर्नुपर्ने कुराहरू हामीले देख्न सक्छौँ है। मैले विरोध गरेको होइन, तर मैले यो भनेको हुँ कि मैले जे कुरा देखेँ त्यो कुरा चाहिँ मलाई लागेको कुरा मैले भनेको हुँ है। तपाईँको धर्म गलत छ भनेको होइन मैले, तर मैले तपाईँको धर्ममा जे कुरा देखेँ, तपाईँले पनि त मेरो बाइबललाई तपाईँले यस्तो उस्तो भनेर अर्थ लगाउनुहुन्छ नि होइन। मैले तपाईँको त्यो के भन्छ धर्मभित्र तपाईँको त्यो मेलामा भइरहेको दृश्यहरूलाई देख्दै गर्दाखेरि चाहिँ हामीले के कुरा सिक्छौँ? एउटा कुरा सिक्न सक्छौँ, ओ गाँजा खानु पर्दो रहेछ, हामीले त्यो कुरा सिक्छौँ हो। ओ गाँजाको तालमा चाहिँ लडाइँ झगडा गर्नु पर्दो रहेछ, आउने पुस्ताले त्यो कुराहरू सिक्न सक्छन् होइन। ओहो हामीले चाहिँ काम गर्न नपर्दो रहेछ नि त, यसरी हामी गुन्डागर्दी शैलीमा पनि त हामीले रुपैयाँ पैसा उठाउन सक्दो रहेछ। त्यही कुरा सिकेर त होला नि हप्ता उठाउने गुन्डाहरू अहिले हामीले देख्छौँ होइन। होटल होटलमा गएर, तपाईँको पसल पसलमा गएर, बजार बजारमा गएर हप्ता उठाउने डनहरू गुन्डाहरू हामी देख्छौँ। हामीले त्यो गुन्डाहरू र त्यो बाबाहरूमा फरक के भयो? के फरक भयो र भन्नुहोस् त? के पनि फरक भएन, के पनि फरक छैन त्यहाँनिर। हो, हामीले धेरै कुराहरू हामीले देख्यौँ है। नग्नता, ओहो नग्नता, नाङ्गो हुँदाखेरि त केही पनि नहुँदो रहेछ त, झन् धर्म कमाउनु रहेछ झनै धर्म कमाउँदो रहेछ हो। नाङ्गो भएर हिँड्दै गर्दाखेरि त मान्छेले आएर टोक्दो रहेछ हो, पैसा पनि दिने रहेछ। वाह, लाइफ, जिन्दगी भनेको यो हो नि, यो हो नि, यो हो रहेछ त, अनि यस्तो पो रहेछ त। मान्छेले त्यो कुराहरूलाई बुझ्न सक्छन्। तर हामी भन्छौँ बाइबलमा नग्नता हुनु, जबरजस्ती पैसाको लागि होइन, जबरजस्ती गर्नु, त्यसै गरिकन लडाइँ झगडा गर्नु, बाइबलमा यो कुरा कुनै पनि कुरो अनुमति छैन है। हामीले हाम्रो शरीरलाई बेफाइदा हुने कुनै पनि चुरोट खाँदैछौँ, रक्सी खाँदैछौँ, जाँड खाँदैछौँ, यो अनुमति छैन बाइबलमा। हामीले यो खान होइन, हामीलाई मिल्दैन, बाइबलले यो कुरा सिकाउँछ। होला अब लुकी छिपी खाने पिउने व्यक्तिहरू पनि हुनसक्छ, तर बाइबलमा है, बाइबलमा यो कुरा अनुमति छैन। किनभने बाइबलले भन्छ यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि यो शरीरमा चाहिँ परमेश्वरलाई बास दिने काम, परमेश्वर कति बेला बास गर्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वर जब तपाईँ र मेरो हृदय चाहिँ उहाँको लागि हामीले दिन्छौँ, पवित्रतामा, शुद्धतामा हामीले उहाँलाई दिन्छौँ, हाम्रो हृदयमा जीवनमा चाहिँ आएर म बास गर्नुहुन्छ। अनि यो शरीरबाट मानिसहरूले उत्साह दिने कुरा, मानिसहरूको लागि प्रार्थना गर्ने कुरा, मानिसले नजानेको कुराहरू सिकाउने कुरा, लडिराखेको मानिसले उठाउने कुरा, रोगमा थलिएका मानिसहरूको लागि प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्ने कुरा बाइबलले सिकाउँदछ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवन गाँजा खानको लागि होइन, तपाईँको जीवन नाङ्गो भएर हिँड्नको लागि होइन, तपाईँको जीवन रुपैयाँ पैसाको मोहमा परेर जबरजस्ती अरूलाई तपाईँले त्यहाँनिर चाहिँ टिका लगाइदिनको लागि होइन, तर तपाईँको जीवनबाट एक असल कुरा, अरूलाई उत्साह दिने कुरा गर्नको लागि परमेश्वरले तपाईँलाई बनाउनु भएको हो, परमेश्वरले तपाईँलाई चुन्नु भएको हो। हाम्रो जीवन असल काम गर्नको लागि परमेश्वरले सृष्टि गर्नुभएको जीवन हो। यस कारणले गर्दा मैले विशेष गरिकन त्यहाँनिर चाहिँ यस्तो यस्तो दृश्यहरू देखेँ, मलाई एकदमै गलत लाग्यो। यो धर्मभित्र नहुनुपर्ने कुरा हो। यस कारणले गर्दाखेरि हामीले धर्म होइन, हामी भन्छौँ धर्मको कुरै छैन है। धर्मको कुरामा हामीलाई बाइबलमा कहीँ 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 कतै पनि धर्म गर्नु भनेर भनिएको छैन, धर्मको लागि जिउनु भनेको होइन। तर तिम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ। तिमी गाँजा खाँदैछौ, तिमी फर्किनुपर्छ। तिमी चुरोट खाँदैछौ, फर्किनुपर्छ। तिमी जाँड रक्सीमा डुबेको छौ, तिमी फर्किनुपर्छ। तिमी गलत साथी सङ्गतमा छौ, तिमी फर्किनुपर्छ। तिमी असल हुनुपर्छ। जहिले पनि बाइबलले यो कुरालाई जोड दिन्छ कि चाहिँ म चाहिँ असल भएको फोहोरी जीवन म जिउँदै थिएँ भने अब म ख्रीष्ट येशूमा चाहिँ नयाँ जीवन जिउन थाल्नुपर्छ। मैले घृणा गर्ने जीवन थिएँ, मैले प्रेम गर्न थाल्नुपर्छ। मैले अब झगडा गर्दै हिँड्ने व्यक्ति थिएँ, नरम नम्र भएर जिउने जीवन प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। धेरै फरक छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। यस कारणले गर्दा बाइबललाई तपाईँले बुझ्ने कोसिस गर्नुहोस् है भन्दै आजको यो भिडियोमा म तपाईँसँग बिदा माग्न चाहन्छु। फेरि पनि यहाँहरू यस्तै यस्तै भिडियोहरू हेर्नको लागि है तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि नयाँ हुनुहुन्छ भने तपाईँले भिडियोहरू हेर्नुहोला र विशेष गरिकन तपाईँ कुन विषयमा भिडियोहरू सुन्न चाहनुहुन्छ, वचनहरू ल्याएको चाहनुहुन्छ होइन, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मैले बोल्दै गर्दाखेरि कुनै पनि भुल त्रुटिहरू भएको छ भने तपाईँले मलाई मजाले सम्झाउन पनि सक्नुहुन्छ है त। हामी यसरी नै सम्झाउँदै बुझाउँदै एकले अर्कालाई सिक्दै अनि सिकाउँदै, हामी कोही पनि पर्फेक्ट छैनौँ है। तपाईँबाट मैले सिक्नुपर्छ, मबाट तपाईँले सिक्नुपर्छ। र धर्म धर्म बिचको झगडा होइन, मानिस मानिस बिचको झगडा होइन, तर प्रेममा, भलाइमा, एकतामा एकले अर्कालाई मैले गरेको गल्तीलाई तपाईँले क्षमा दिनुभयो भने, तपाईँले गरेको गल्तीलाई मैले क्षमा दिएँ भने त्यो नै असल हो, त्यो नै प्रेम हो। र जहिले पनि अरूको विजयमा अरूले होइन केही आशिष पाउँदै गर्दाखेरि तपाईँ खुसी हुन सक्नु नै तपाईँ एक असल व्यक्तिको चिनारी हो है। कुनै पनि व्यक्तिले जीवनमा उन्नति गर्दैछ, प्रगति गर्दैछ, आशिषित हुँदैछन् भने त्यो व्यक्तिलाई देखेर तपाईँ जल्ने होइन, तर त्यो व्यक्तिलाई देखेर तपाईँ खुसी हुने, प्रभुलाई धन्यवाद हुने दिने छोराछोरी तपाईँ सदैव बन्नुहोस् भन्दै विशेष गरिकन म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले तपाईँहरूको बिचमा र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि पनि हामी भेट्नेछौँ। तबसम्मको लागि सबैजनालाई जय मसीह।